यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। लाइफ न्युज च्यानल यस्तो च्यानल हो कि जो परमेश्वरद्वारा दिइएको, परमेश्वरद्वारा खटाइएको व्यक्तिहरूलाई तपाईँहरूको सामु ल्याएर उनीहरूले पाएका आशिषहरूलाई सर्वत्र संसारभरि छरिएर रहेका नेपाली भाषा बुझ्ने मानिसहरूको निम्ति आशिषको बाटो हुन सकेको होस् भन्ने हेतुले बनाइएको यो च्यानल हो। र यसमा म जेरम नेपालीले मात्रै प्रयास गरेर यो सफल भएको छैन, तर यसमा हजारौँ लाखौँ विश्वासीहरूको प्रार्थना पनि छ। त्यसकारणले यहाँहरूको यो प्रार्थना प्रत्यक्ष र अप्रत्यक्ष गर्नुभएको प्रार्थनाको निम्ति म यहाँहरूलाई एकदमै अत्यन्तै हृदयदेखि नै धन्यवाद टक्र्याउँदछु, स्वीकार्नुहोला। र आगामी दिनहरूमा पनि तपाईँहरूको प्रार्थनाको म अपेक्षा गर्दछु। यदि तपाईँ पहिलोपटक आज लाइफ न्युज च्यानललाई हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगसँगै प्रार्थना पनि गरिदिनुहोला। र तपाईँलाई मनपर्छ भने हाम्रो च्यानलको भिडियोहरू लाइक र सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र नबिर्सिकन साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने तपाईँहरूले हाम्रो नयाँ भिडियो तुरुन्तै नोटिफिकेसनमा पाउनुहुनेछ र हाम्रो नयाँ भिडियोहरू तपाईँले हेर्न पाउनुहुनेछ र आशिषित हुनुहुनेछ। र हाम्रो च्यानलमा जीवन गवाही, कहिलेकाहीँ क्रिस्चियनिटी सम्बन्धित कुनै न्युजहरू, कहिले वचनहरू र कहिलेकाहीँ केही कुराहरू यावत क्रिस्चियनिटी सम्बन्धी कुराहरू चाहिँ भिडियोहरू चाहिँ तपाईँहरूको सामु लिएर आउने गर्दछु। र यसमा धेरैजनाले लाइक, सेयर र विभिन्न कमेन्टहरू पनि गर्नुभएको छ। यहाँहरूको यो कमेन्टको निम्ति पनि म हार्दिक धन्यवाद दिँदछु। र आजको भिडियो पनि विशेष छ है। आजको भिडियो चाहिँ तपाईँले थम्बनेलमा हेरिसक्नु भएको होला कि नयाँ विश्वासीहरूलाई यो शिक्षा हुन सकेको होस्। केही भ्रमहरू छन्। मैले एक दुईजना यस्ता व्यक्तिहरू निस्किएका छन् अहिलेको परिप्रेक्ष्यमा है। योभन्दा अगाडि त कति आए कति गए, ऐरे गैरे नथु खैरे, कति आए कति गए, त्यस्ताहरूको कुरा होइन। अहिले चाहिँ केही एक दुईजना यस्ता व्यक्तिहरू आएका छन्, म नाम लिन चाहन्न उनीहरूको। उनीहरूले चाहिँ बाइबललाई पढे, तर बाइबललाई किन पढे भन्दाखेरि विरोध गर्नको निम्ति। विरोध गर्नको निम्ति उनीहरूले अध्ययन गरे। अध्ययन पनि कसरी गरे भन्दाखेरि पुरा नपढिकन केवल कहाँनिर चाहिँ खराब छ, कहाँनिर चाहिँ यिनीहरूलाई खसाल्न सकिन्छ, अपव्याख्या गरेर बङ्ग्याउन सकिन्छ, ती पदहरू पढेर क्रिस्चियनहरूको र बाइबलमा भएका पदहरूको अथवा परमेश्वरकै बदनाम गर्ने एउटा चाहिँ कुचेष्टा गरेका छन् एक दुईजना व्यक्तिहरूले। तपाईँले बुझिसक्नु भएको होला। ती व्यक्तिहरूको केही प्रश्नहरू पनि छन्। म तपाईँहरूलाई ती प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछु र यो प्रयासमा मलाई एकजना वरिष्ठ पास्टरज्यूले मलाई साथ दिँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ पास्टर प्रेम बास्तोलाज्यू र उहाँलाई स्वागत गरौँ। पास्टरज्यू, जय मसीह।
जय मसीह, सबलाई धन्यवाद।
यहाँलाई स्वागत गर्दछु हाम्रो।
हस्, हजुरहरूलाई धन्यवाद। अनि जसले यो हेरिराख्नु भएको छ हजुरहरूलाई पनि जय मसीह छ।
हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरले विगतमा पनि एउटा भिडियो बनाउनमा हजुरले मद्दत गर्नुभएको थियो, हजुरको जीवन गवाही जस्तो पनि प्रस्तुत गर्नुभएको थियो। आज पनि यो नयाँ विश्वासीहरूको निम्ति एउटा शिक्षा भन्ने भिडियोमा तपाईँले आज केही बोल्नुहुनेछ र म सुरु गर्न चाहन्छु एकदमै यो सार्वजनिक प्रश्न जस्तो क्या, अन्य जातिहरूको निम्ति भन्नाले ख्रिस्टलाई विश्वास नगर्ने व्यक्तिहरूले लगाउने गरेको एउटा आरोप चाहिँ, आरोप भनौँ कि अब उनीहरूले गरेका कुराहरू के, त्यो के हो भन्दाखेरि यो धर्म परिवर्तन किन गर्छन् र यो धर्म परिवर्तन गर्न हुन्न भनेर रोक्न खोज्नेहरू के क्रिस्चियनिटी धर्म हो अथवा उनीहरूले किन रोक्न खोज्छन्?
हजुर हस्, यहाँलाई सर्वप्रथम धन्यवाद छ यो समसामयिक खालको यो एउटा प्रश्नको लागि। वास्तवमा हामी क्रिस्चियनहरू धर्म होइन, हामी धार्मिकताको प्रचार गर्छौँ। धार्मिकताले मान्छेको जीवनमा फेरबदल ल्याउँछ। अनि समाजले त के चाहन्छ भने पुराना रूढिवादी संस्कार बोकेकाहरूले चाहिँ के चाहन्छन् भने यी मानिसहरू यसैमा रुमल्लिराखुन्, यसैमा हल्लिराखुन्, डल्लिराखुन् र यिनीहरूमाथि हामीले शासन गर्न पाइयोस् भनेर त्यस्तो खालको त्यो खालको विचार अथवा त्यो खालको मनसाय हृदयमा राखेका हुन्छन्।
मनसाय
जब मान्छेहरूले सत्यता थाहा पाउँछन्, सत्यले मान्छेलाई स्वतन्त्र गराउँछ। स्वतन्त्र भइसकेपछि कोही मान्छे चाहिँ नचाहिँदो त्यो खालको अन्डरमा बस्न चाहँदैन र उनीहरूले भनेको जस्तो हुँदैन। अनि उनीहरूले आफूले भनेको जस्तो नभइसकेको अवस्थामा विभिन्न आरोपहरू जस्तो धर्म परिवर्तन के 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 भन्ने आरोप ल्याउँछन्। यी चाहिँ मिथ्या आरोपहरू मात्रै हुन्।
मिथ्या आरोप मात्रै हुन्, होइन? उनीहरूले हजुरको भनाइअनुसार चाहिँ यो सर्वसाधारण जनताहरू जो चाहिँ आफ्नो मेहनत मजदुरी गरेर आफ्नो बुद्धिले, आफ्नो ज्ञानले, आफ्नो सिप चलाएर जीविकोपार्जन गर्ने, परिवारहरू धान्ने, इमान्दारी साथ हिँड्ने व्यक्तिहरू चाहिँ उनीहरूलाई दबाइराखौँ, यिनीहरूले सत्य कुरो नथाहा पाउन्, होइन, उनीहरूमाथि शासन गरिराखौँ भन्ने ध्येयले चाहिँ उनीहरूले चाहिँ परिवर्तन हुन नदिएका हुन्, होइन? जबकि संसार परिवर्तनशील छ, उनीहरूले रोकेर रोकिने कुरा पनि होइन। र अब यो त्यो एक दुईजना व्यक्तिले कति प्रश्नहरू उठाएका छन्, बाइबलमा भएका कुराहरूलाई चाहिँ अपव्याख्या गर्ने दुष्प्रयास गरेका छन् र उनीहरूले गरेको कुरालाई यहाँ हामी परिपक्व विश्वासीहरूलाई र अगुवाहरूलाई त केही पनि फरक पर्दैन, तर जो नयाँ विश्वासीहरू छन्, जो अगाडि बढ्न खोजिरहेका छन्, एक दुई पाइला अगाडि हिँडेछन् ख्रिस्टलाई पछ्याउनको निम्ति, त्यस्ता विश्वासीहरूले त्यस्तो खालको भिडियोहरू, त्यस्ता खालको अपव्याख्याहरू हेर्दाखेरि र सुन्दाखेरि अलिकता उनीहरूको हृदयमा, मन मस्तिष्कमा अलिकति हलचल पैदा हुनु स्वाभाविकै हो। त्यस कारणले यस्ता नयाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू जसले ख्रिस्टलाई भर्खरै पछ्याउँदै हुनुहुन्छ, जसले पछ्याउनु भएकै छैन, यस्तो व्यक्तिहरूको भिडियोहरू, यी अपव्याख्या गरेका ती खराब कुराहरूलाई चाहिँ तपाईँले पहिलो प्रथम त तपाईँले हेर्दै नहेर्नुहोस्। यदि हेर्नुभएको पनि छ भने कति प्रश्नहरू आयो होला, तपाईँको चर्चको अगुवाज्यूहरू, पास्टरज्यूहरूलाई चाहिँ तपाईँहरूले प्रश्न राख्नुहोला। तीमध्ये केही कुराहरू चाहिँ म राख्नेछु, यहाँले पनि एन्सर दिनुहोला। सबभन्दा पहिला मैले यो 25 डिसेम्बरमा येशू ख्रिस्टको जन्म कहाँ लेखिएको छ प्रमाणित गर्न सक्छ भने गर बाइबलबाटै भनेर भनिएको छ। अब यसको बारेमा चाहिँ हजुरले के भन्न सक्नुहुन्छ, के भन्नुहुन्छ?
यो पनि बडो समसामयिक खालको प्रश्न सोध्नुभयो, फेरि पनि धन्यवाद छ तपाईँलाई। वास्तवमा यो थाहा पाउनको लागि मण्डली इतिहास हामी हेर्छौँ भने त्यहाँनिर हुनसक्छ तिथिमिति अब मिलाउँदाखेरि अब एक दुई दिन यताउति हुने कुरो स्वाभाविकै हो। जस्तो हाम्रो नेपालको टाइम र विदेशको टाइम त एउटै त हुँदैन। यहाँ उज्यालो हुँदा उहाँ रात पर्न सक्छ, उहाँ रात पर्दा यहाँ उज्यालो हुन सक्छ। तर वास्तवमा के हो त भन्दा जुन दिन जब ती ज्योतिषीहरूले बालक येशू ख्रिस्ट जन्मनु भएको ठाउँमा त्यहाँनिर हामीले भजनमा पनि गाउँछौँ कि पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, साँझको नौलो तारादेखि हर्षले रमाए। त्यहाँनिर जब त्यो जन्मेको कुरा थाहा भयो, ती ज्योतिषीहरूले चाहिँ उनीहरू ज्ञानी हुन्थे, ज्ञानको खानी हुन्थे, उनीहरूले पनि हो कि होइन भनेर जाँच गर्नलाई उनीहरू जाँदै थिए। जाँदै गर्दा चाहिँ जहाँनिर बालक येशू ख्रिस्टको जन्म भएको थियो त्यहाँनिर गएर तारा टक्क अडियो। त्यही अडिएको नजिकै त्यहाँ गाईको गोठमा बालक येशू जन्मिसक्नु भएको थियो। त्यो हिसाब गर्दाखेरि जन्मेको 8औं दिनमा बालकको खतना हुनुपर्थ्यो। त्यो हिसाब गर्दै गएर त्यो यहाँ अब हिसाब गर्ने समय हामीसित भएन, सरी।
त्यो हिसाब किताब खतना भएको समयबाट त्यो ती ज्योतिषीहरूले जुन दिन दर्शन पाए त्यो हिसाब गर्दै जाँदाखेरि त्यो दिन 25 डिसेम्बरै नभए पनि त्यसको हाराहारीमा थियो। वास्तवमा मैले भन्न खोजेको के हो त भन्दा क्रिस्चियनहरूलाई दोष लगाउनेहरूले, झुट्टा आरोप लगाउनेहरूले एउटा के चाहिँ स्वीकार गर्नुभयो भन्दा बालक प्रभु येशूको जन्म भएको चाहिँ हो, तर त्यही 25 त्यही डिसेम्बरमै चाहिँ होइन होला भनेर साधारण विश्वासीहरूलाई अल्मल्याउन सकिन्छ कि, सत्यताको मार्गबाट अलग राख्न सकिन्छ कि भनेर उहाँहरूको यो चाहिँ असफल प्रयास मात्र हो। उहाँहरूले बुझिसक्नुभयो जन्म लिएको त रहेछ त, 25 डिसेम्बरमा नभए पनि आखिर जन्मेको त हो त भनेर उहाँहरूको तर्कले नै यो कुरालाई
नभए तापनि पुष्टि गर्छ।
स्पष्ट पार्दछ।
अब यो 25 डिसेम्बरमा येशू ख्रिस्ट जन्मिए कि जन्मेन भन्ने कुरालाई चाहिँ प्रभुले चाहिँ विशेष ग्राह्यता दिनु भएन। किनभने यदि त्यो मुख्य कुरो हुँदो हो त प्रभुले बाइबलमा पक्कै लेख्न लगाउनुहुन्थ्यो र मानिसहरूले चाहिँ त्यहाँ प्रमाणित पनि गर्न सक्ने थिए। तर यो चाहिँ प्रभुको निम्ति चाहिँ मुख्य होइन, तर यो चाहिँ हामीहरूले आफ्नो खुसीले मनाएको कुरा हो। त्यस कारणले यसलाई प्रभुको नजरबाट प्रभुले चाहिँ यसलाई त्यति ग्राह्यता दिनु भएन, यसलाई ठुलो कुरा मान्नु भएन। र त्यस कारणले अब हामीले मनायो भन्दैमा हामीलाई चाहिँ प्रमाणित गर्नुपर्छ भनेर जुन यो जुन प्रश्न राखिएको छ नि, यो आफैमा एउटा एकदम हास्यास्पद छ। र यो एक दुईजना व्यक्ति चाहिँ, अझ एकजना भनौँ, यो एकजना व्यक्ति चाहिँ कस्तो खालको व्यक्ति हो भन्दाखेरि म एउटा सानो कथा भन्न चाहन्छु। एकजना बालक रहेछ है, ऊ स्कुलबाट जहिले पनि आउँदाखेरि उसका आमाले उसलाई जहिले पनि खानेकुरा दिनुहुन्थ्यो। अनि त्यो खानेकुरामा कहिले उसलाई समोसा, कहिले चाहिँ उसलाई पकौडा दिनु पर्दो रहेछ क्या। अनि आमाले एक दिन समोसा लिएर राखिदिनु भयो, अनि बाबुले आएर भन्यो मलाई चाहिँ पकौडा खान मन लाग्छ भनेछ। अनि त्यसपछि उसको आमाले फेरि पकौडा बनाएर दिनु पर्यो, त्यो समोसा चाहिँ अरूले खाए। भोलिपल्ट फेरि ओहो मेरो छोराले त समोसा होइन पकौडा खान मन गरेको थियो, आज पनि पकौडै खान्छ होला भनेर उसलाई पकौडा बनाएर राखिदिनु भएछ। अनि बालकले आएर भन्यो ए मलाई त पकौडा होइन, मलाई त आज समोसा खान मन छ भनेर बालकले समोसाको डिमान्ड गर्यो। फेरि आमाले पकौडा क्यान्सल गरेर फेरि समोसा बनाएर राखिदिनु भएछ। फेरि भोलिपल्ट चाहिँ आमाले अलिकति झुक्क्याउनु भएछ, हिजो यसले अस्ति पकौडा भनेको थियो, हिजो समोसा भनेको थियो, आज यसले फेरि पकौडा भन्छ, त्यही भएर म चाहिँ आज पहिला भन्ने बेलामा समोसा भन्छु, तर पछि चाहिँ उसले होइन म पकौडा खान्छु भनेर भन्ला, त्यसपछि म पकौडा दिन्छु भनेर उहाँले पहिले पकौडा बनाएर राख्नुभएछ। अनि बाबु आयो, अनि बाबुले चाहिँ खाजा माग्दाखेरि ल बाबु मैले समोसा ल्याइदिएछु के अरे, समोसा छ के अरे मसँग भनेर भन्नुभएछ। अनि बाबुले के भनेछ, होइन म पकौडा खान्छु भनेछ। अनि पकौडा त आमाले पहिल्यै रेडी गरेर राख्नु भएको थियो। अनि ल त नि भनेर पकौडा झिकेर दिँदाखेरि ए मलाई ढाँट्ने, म यो पनि खान्न, मलाई समोसा ल्याऊ भनेछ क्या। हो यो व्यक्ति पनि त्यस्तै खालको हो। यसलाई चाहिँ कसरी हुन्छ भ्रम सिर्जना गर्ने अनि फुट हाल्न खोज्ने र क्रिस्चियनहरूको बिचमा चाहिँ अलमल पार्ने योजना चाहिँ यो व्यक्तिको हो। त्यस कारणले यस्तो व्यक्तिलाई हामीले जवाब दिएर केही साध्यै हुँदैन। यदि मानौ हामीले प्रमाणितै गरिदियौँ कि 25 डिसेम्बरमा येशू ख्रिस्ट जन्मिनु भएको हो भने तापनि फेरि उसले अर्को प्रश्न निकाल्छ, ए 25 डिसेम्बरमा येशू ख्रिस्ट जन्मिनु भएको तपाईँले प्रमाणित गरिदिनु भयो, त्यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद भनेर उहाँ पक्का पनि चुप लाएर बस्नुहुन्न यस्तो व्यक्ति। त्यही कारणले यस्तो व्यक्तिलाई प्रत्येक कुराको नाम दिएर उसँग डिबेट गर्नु पनि बेकारै हो, आफ्नो टाइम खर्च गर्नु, आफ्नो टाइम खेर फाल्नु जस्तै हो। त्यस्तै गरेर अर्को पनि केही कुराहरू उठाएको छ यो व्यक्तिले। के भनेको छ भन्दाखेरि दाउदको पालामा जुन सामुएलको पुस्तकमा छ, हजुरले पनि हेर्नुभएको होला उहाँको त्यो भिडियो, कि सामुएलको पालामा एकजना दाजु र बहिनीको बिचमा चाहिँ व्यभिचारको कुराहरू देखाएर भनेर र चाहिँ बाइबलमा यस्तो यस्तो चलनहरू थियो, पहिला चाहिँ बाइबल झुटो हो भन्ने, फेरि यो नकारात्मक कुराहरू यो अलिकति त्यति बेलाको मान्छेहरूले खराब गरेका कुराहरूलाई फेरि यो प्रस्तुत गरेर यो चाहिँ यस्तो चलन गर्छन् क्रिस्चियनहरूले, यस्तो खालको कामहरू गर्नुपर्छ, गर्छन्, यस्तो खालको नराम्रो चलन थियो भनेर आरोप लगाउन खोजेको छ। यो दुई धारे, यो दुई मुखे कुरा गर्ने व्यक्तिलाई सक्न त अघि मैले भने चाहिँ यिनीहरूसँग बोलेर साध्य छैन, तर पनि यो व्यभिचारको कुराहरू छ, यसलाई पनि हजुरले अलिकति कोट गरेर केही बताइदिनु हुन अनुरोध गर्दछु।
हुन्छ, सरलाई धन्यवाद छ। आदरणीय हाम्रा परमेश्वरका छोराछोरीहरूलाई पनि फेरि म के आग्रह गर्दछु भने जुनसुकै व्यक्तिहरूले जे कुराहरू पनि ल्याउन सक्छन्, ल्याए भन्दैमा ती व्यक्तिको पछि नहिँड्नुहोला, जीवित परमेश्वरमा शङ्का नगर्नुहोला। मैले पनि त्यो भिडियो हेरेको थिएँ, दोस्रो सामुएल 13 अध्यायको 11 पदबाट हाम्रा एकजना महानुभावले, म उहाँलाई अझै पनि आदर गर्छु, उहाँ एउटा मानव हो, उहाँको व्यवहार त मानवको जस्तो त रहेन र पनि म आदर गर्छु। उहाँले दोस्रो सामुएलको त्यहाँ 13 अध्यायको 11 पदलाई युज गर्दै धेरै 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 थोक बोल्नुभयो। र म तपाईँ हाम्रा येशूका सन्तानहरूलाई के आग्रह गर्दछु भने दोस्रो सामुएलको अध्याय 13 अध्यायको 11 पद मात्रै होइन, 12 र 13 पद पनि हेर्नको लागि म आग्रह गर्दछु। त्यहाँ के लेखिएको छ भने जब हामीले त्यो 12 पद पढ्छौँ भने यहाँ म त्यो 12 पदलाई वाचन गर्न चाहेँ। 12 पदमा के लेखिएको छ त भन्दाखेरि, तर तिनले जवाफ दिइन्, होइन होइन मेरा दाजै, मेरो बेइज्जत नगर्नुहोस्, यस्तो काम इजरायलमा गर्नु हुँदैन। यहाँनिर प्रष्ट लेखिएको छ। होला मान्छेको त्यो जवान अवस्थाको मान्छेले त्यो भन्यो होला, त्यो आग्रह गर्यो होला, तर त्यहाँनिर यो पद पनि हामीले पढ्नु, हामीले अध्ययन गर्नुपर्छ। 12 पदले भन्छ इजरायलमा यस्तो सुहाउँदैन भनेर। यदि भिडियोहरू तपाईँहरूले हेर्नुहुन्छ भने कुनै व्यक्तिले एउटा मात्रै खण्डलाई युज गरेर हाम्रो विश्वासलाई भ्रमाउन सक्छन्। यस्ता धेरै मान्छेहरू निस्केका छन् जसले आफ्नो समय, आफ्नो बहुमूल्य समयलाई बेकारमा खर्च गरिराखेका छन् र एउटा खण्डलाई पदलाई लिएर अनेक खालका अफवाहहरू फैलाएका छन्। 12 पदले भन्छ, मेरा दाजै इजरायलमा यस्तो गर्न सुहाउँदैन। यी खण्डहरूलाई पनि अध्ययन गर्नको लागि जुन साथीले, जुन महानुभावले एउटा मात्रै त्यो खण्ड र पदलाई प्रयोग गरेर इसाईहरूको बदनाम गर्न खोज्नु भएको छ, कि म हजुरलाई यही भिडियो मार्फत आग्रह गर्छु, माथिका खण्डहरू पनि पढ्ने गर्नुहोस्, तलका खण्डहरूलाई पनि मनन गर्ने गर्नुहोस् र एउटा मात्रै खण्डलाई पदलाई लिएर तपाईँ अघि बढ्नुहुन्छ भने यस्ता आउरे बाउरे धोपौरेहरू सुरु येशूको समयमा पनि आएका थिए, बिलाएर गए, अहिले आएका छन्, हराएर जान्छन्। भविष्यमा त तिनीहरूको नाउँ निशानै मेटिनेछ। म आदरणीय तपाईँ विश्वासीहरूलाई म आग्रह गर्छु, एउटा खण्डलाई मात्रै लिएर कसैले इजरायलीहरूलाई, कसैले हामी अब्राहमका सन्तानहरूलाई आरोप लगाउन खोज्छ भने ती व्यक्तिहरूबाट हामी होसियारी हुनुपर्छ। मैले धेरै धेरै पटक भन्दैछु कि हामी अब्राहमका सन्तान हौँ, यहाँ धेरै मान्छेहरूले के भने भन्दा दाउदका सन्तान भनेर दाबी गरे। हामी दाउदको सन्तान होइन, हामी अब्राहमका सन्तान हौँ। अनि यो कुरो के बुझ्नुपर्छ भने एउटा कुरो सत्य कुरो सत्य हुन्छ। आफ्नै परमेश्वरका जनहरूले खराब काम गरेकै भए पनि त्यो जिउँदो परमेश्वरले चाहिँ लुकाएर राख्नुहुन्न, देखाइदिनुहुन्छ र फेरि पाप नगर्नको लागि आफ्ना वचनबाट उहाँले हामीलाई आग्रह गर्नुहुन्छ।
अनि फेरि अर्को कुरा पनि यो व्यक्तिले के भनेको छ भने मोसाले र साउलले पनि विभिन्न ठाउँ कालखण्डमा बाइबलकै पुस्तकमा कनानीहरूलाई चाहिँ पुरै सर्वनाश गरेको थियो। इजरायलीहरू त्यस्ताहरू हुन्। त्यस्तो धर्मशास्त्र पढ्ने अहिलेका क्रिस्चियनहरू कस्ता होलान्? यिनीहरूको कामै भनेको आतङ्क मचाउने र मार्ने हो भनेर पनि भनेका छन्। के हो यो बताइदिनुहोस् न।
यी मान्छेहरू के हुन् भने हामीले सहर बजारमा घुम्दै गर्दा देख्छौँ नि धेरै ठाउँमा, सके सफा गरौँ, नसके फोहोर नगरौँ।
फोहोर नगरौँ।
यी फोहोर मन पराउनेहरूको फोहोरी खेल मात्रै हो। यो कहाँ र के कस्ता तर्क ल्याएर मान्छेलाई सत्यताबाट अलग राख्न सकिन्छ भनेर त्यस्ता खालका तर्कबाजीहरू यिनीहरूले गर्छन्। र यिनीहरूको तर्क जसरी त्यहाँ पानीको फोका फुटे झैँ फुट्छ, हराउँछ पानीको फोका, यिनीहरूको ती तर्कहरू पनि यसरी नै फुटेर जान्छन्। यिनीहरूले भनेका कुराहरूमा हामीले टाउको दुखाइरहनु त्यति साह्रो उचित चाहिँ छैन।
अब त्यो पहिलाको, अब यो त भयो उसले लगाउने मान्छेको आरोपको बारेमा। अब यो बाइबलको पुरानो करारमा लेखेको छ नि, यो मानिसहरूलाई सर्वनाशै गर भनेर कनानीहरूलाई कतिलाई धपाएका, कतिलाई मारेका कुराहरू छ नि, त्यसलाई विश्वासीले कसरी जीवनमा, अहिलेको जीवनमा चाहिँ कसरी चाहिँ त्यसलाई लिने, कसरी बुझ्ने त्यसरी त्यसलाई
त्यो चाहिँ एक किसिमले ओल्ड टेस्टामेन्टमा थियो। ओल्ड टेस्टामेन्ट यस्तो थियो कि जसले अधर्म गर्छ त्यो मरिहाल्थ्यो, मारिन्थ्यो। जब नयाँ नियममा आयो, नयाँ नियममा आएपछि त्यहाँनिर परमेश्वरको अनुग्रहले काम गर्यो र जब परमेश्वरको अनुग्रहले काम गर्यो अनि अलिकति क्षमा भन्ने शब्द परमेश्वरले हामीलाई दिनुभयो। पुरानो नियम हामी जब हेर्छौँ, इजरायलका जीवित परमेश्वरको आज्ञा नमान्ने मान्छेहरूमाथि त त्यो परमेश्वरको क्रोध त
पर्थ्यो।
आइपरिहाल्थ्यो। हामीले यसरी बुझ्नुपर्छ।
भनेपछि तिनीहरूलाई मार्नु भनेको परमेश्वरको आज्ञा थियो, किनभने तिनीहरू अनाज्ञाकारितामा हिँड्थे, होइन?
होइन, आज्ञा पनि नभनौँ, उनीहरूमाथि त्यो जीवित परमेश्वरको क्रोध पर्यो। मार भनेर आज्ञा परमेश्वरले दिनु भएन, तर उनीहरूमाथि जीवित चाहिँ जिउँदो परमेश्वरको क्रोध चाहिँ आइपर्यो र उनीहरू नष्ट भएका हुन्। जिउँदो परमेश्वरले मार भन्नुहुन्न, हत्या गर भन्नुहुन्न, तर उहाँको क्रोध चाहिँ ती मानिसहरूका भक्तिहीनतामाथि चाहिँ आइपरेको हो। त्यो आफैले निम्त्याएको क्रोध थियो। आफैले क्रोध निम्त्याएर आफै हराएर गएका थिए, विनाश भएर गएका थिए। हामीले अब यसबाट हामीले के बुझ्ने त भन्दा हामीले जीवित परमेश्वरको आज्ञा विपरीत जानु हुँदो रहेनछ। हामीले अब यसबाट फेरि के बुझ्ने त भन्दा जे परमेश्वरको आज्ञा छ त्यो कुरो मान्न पर्यो। हामीले यही हो कि जब मर्कुसको सुसमाचार 16 अध्यायको 15 पदमा प्रष्टसँग लेखिएको छ, जाओ सारा सृष्टिलाई सुसमाचार प्रचार गर।
सुसमाचार सुनाऊ।
अनि यूहन्नाको सुसमाचारको 14 अध्यायको 6 पदमा लेखिया छ फेरि, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोहीद्वारा पिता कहाँ जान सक्दैन। यो कुरालाई हामीले हृदयमा राख्दै मर्कुस 16 15 पदलाई हामीले चाहिँ अक्षरश हाम्रो हृदयमा राख्दै हामीले त्यो परमेश्वरको यो आज्ञा हो। अनि संसारका मान्छेहरूले भन्छन् धर्म प्रचार गर्यो, धर्म प्रचार गर्यो। धर्म प्रचार नगरे के अधर्मको प्रचार गर्ने? धर्म प्रचार नगरेर के चोर्न जाऊ, ढाँट्न जाऊ, हत्या गर्न जाऊ भनेर प्रचार गरौँ? यो बुझ्नुपर्छ। हामीले धार्मिकता प्रचार गर्ने हो, धर्म प्रचार गरेर कसले सक्छ? धर्म के हो? धारण गर्नु हो। धर्म भनेको धारण गर्नु हो। धर्म कसैले फेर्न सक्दैन। मानवले मानवको सेवा गर्नुपर्छ, यो धर्म हो। फेर्नको लागि त के गर्नु पर्यो? मान्छेले मान्छेको सेवा गर्न भएन नि त, त्यो होइन। हामीले धार्मिकता प्रचार गर्छौँ, हाम्रो जीवनशैली हामीले फेर्छौँ। यो चाहिँ मैले अहिले भन्नै सकेँ। एकाध दुईजना जसले धर्मको नाममा ठगी गरिराखेका छन्, धर्मको नाममा त्यस्तो खालको ब्रह्म लुट मचाइरहेका छन्, यस्ता मान्छेहरूलाई मन नपर्नु स्वाभाविकै हो। यस्ता मान्छेहरूलाई मन परेन भन्दैमा हामीले धार्मिकता प्रचार गर्न चाहिँ छोड्नु हुँदैन,
भनेपछि अब चाहे जसले जेसुकै भनोस्, हामीले बाइबलमा लेखिएको मर्कुस 16:15 र विभिन्न अरू पुस्तकहरूमा पनि लेखिएको छ कि सुसमाचार चाहिँ प्रचार गर्नुपर्छ।
प्रचार गर्नुपर्छ।
अनि त्यो व्यक्तिले पनि अर्को ठाउँ पनि एउटा यो सामुएलको पुस्तक पढ्दै गर्दाखेरि दाउदलाई पनि अगमवक्ता भनेको छ यो व्यक्तिले है। दाउद अगमवक्ता होइन, मोसालाई पनि अगमवक्ता भनेको छ। के मोसा पनि अगमवक्ता हो र? मोसा पनि अगमवक्ता होइन। त्यही भएर दाजुभाइ दिदीबहिनीहरू, यस्ता व्यक्तिको यस्ता भिडियोहरू चाहिँ हेरेर तपाईँहरू चाहिँ विचलित नहुनुहोला। हुन त विचलित कोही पनि भएको छैन अहिलेसम्म। कुनै व्यक्तिलाई यो व्यक्तिले चाहिँ ल मैले यसरी बुझाएर मैले क्रिस्चियनिटी छोडेँ, सबै झुटो रहेछ, बाइबललाई त्यागेँ भनेर छाती फुलाएर अगाडि आएको एकजना पनि छैन, न भविष्यमा नै आउनेछ। तर पनि हामीले चाहिँ नयाँ विश्वासीहरूलाई जो अगाडि बढ्दै गरेका छन् उनीहरूलाई चाहिँ केही कन्फ्युजन नहोस् भन्ने हेतुले चाहिँ म यो कुरा गर्दैछु है। त्यो व्यक्तिले विभिन्न प्रश्नहरू उठाएको। अनि अर्को ठाउँमा के भनेको छ भन्दाखेरि येशू ख्रिस्टलाई चाहिँ भेडाहरूको गोठालो भनेको छ है। येशू ख्रिस्ट भेडाहरूको गोठालो हो। भेडा भनेको यस्तो जन्तु हो, यस्तो जनावर हो कि एउटा करायो भने सबै कराउँछ, एउटा भिरबाट हाम फाल्यो भने सबै भिरबाट हाम फाल्छन्। त्यस्तै गरेर क्रिस्चियनहरू पनि त्यस्तै हुन् कि एउटाले म चङ्गाई भएँ भन्यो भने सबैले चङ्गाई भएँ भन्छन्। उसको कुरा क्या, यो व्यक्तिले भनेको कुरा क्या। अनि म स्वर्गको चाबी पाएँ, मैले स्वर्गको अधिकारी भएँ, म स्वर्ग जाने भएँ भन्छ भने अर्कोले पनि त्यही भन्छ, मैले चङ्गाई पाएँ त्यही भन्छ, जसले पनि एउटै कुरा भन्छ। त्यही भएर यिनीहरू भेडा हुन्, यी भेडाहरूको चाहिँ अगुवा येशू ख्रिस्ट हो भनेर पनि भन्छ। यसलाई तपाईँले के भन्नुहुन्छ?
यो चाहिँ आफैमा महसुस गर्ने कुरा हो। म पनि एउटा चङ्गाइबाटै म परमेश्वरमा लागेको हो। म फेरि पनि भन्छु कि क्रिस्चियनहरू सुधा हुन्छन्। सुधाको अर्थ सोझो अथवा भेडा जस्तै सोझो। अनि एउटाले हिलिङ चङ्गाइ पाएँ भन्दैमा अरू सबैले चङ्गाइ हुँदैनन्। त्यहाँ मैले भन्दैछु भने ममा केही न केही लक्षणहरू त देख्नु पर्यो नि त। जब म चाहिँ परमेश्वरबाट निको भएँ भनेर मैले मेरो मुखबाट घोषणा गर्छु, तर अर्को मान्छेले मलाई ओछ्यानमै थला परिराखेको देख्यो भने बल्ल यो झुट्टा हुन्छ, यस्ता झुटो हुन्छ। तर आज धेरै मान्छेहरूले येशू प्रभुबाट चङ्गाइ पनि मिलेको छ। जस्तो म अरूलाई भन्दिनँ, म आफै थला परिराखेको थिएँ। मलाई परमेश्वरले छुनुभयो, मलाई परमेश्वरले उहाँको काममा ल्याउनु थियो, छुनुभयो। यो भित्री अन्तरात्माबाट परमेश्वरलाई आराधना गर्नेहरूलाई उहाँको इच्छामा निको पार्न सक्नुहुन्छ, न कि एउटाले भन्यो भन्दैमा सबैले भन्छन् भन्ने चाहिँ यो कुरो पनि भ्रामक त्यो हल्ला फैलाउने कुरा मात्रै हो।
अनि अर्को कुरा के पनि छ भन्दाखेरि यदि तपाईँलाई त्यस्तै रिस उठ्छ भने, त्यस्तै खालको चाहिँ तपाईँलाई विरोध गर्ने इच्छा लाग्छ भने तपाईँले कस्तो भने कुनै कुराको कम्पिटिसन गर्नु छ भने आफूलाई आफ्नो कुरा पनि त्यसरी राख्नु पर्यो नि त, आफ्नो धर्मशास्त्रको कुराहरू राम्रो कुराहरू ल्याउनु पर्यो नि त।
पर्यो।
त्यो चाहिँ उहाँले कहिले पनि ल्याउनुहुन्न, तर केवल विरोध गर्ने कुराहरू। उहाँ तपाईँसँग विकल्प के छ? विकल्प ल्याउनुहोस् न। तपाईँले येशू ख्रीष्टको विकल्पमा केही छ भने त्यो ल्याउनुहोस्। मुक्ति र उद्धारको सट्टामा केही विकल्प छ भने त्यो ल्याउनुहोस्। जस्तै मानिसहरू आज बिरामी भए मलाई मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भनेर आउने चर्चमा यत्तिकै हुन्छन्, हरेक चर्चमा तपाईँले हेर्न सक्नुहुन्छ। तर तपाईँले भनेको धर्मशास्त्र पढिने ठाउँमा गएर हेर्नुहोस्, त्यस्तो म बिरामी भएँ, यो सृष्टिकर्ता को हो, उसलाई पूजा गर्नको निम्ति मेरो शरीरलाई निको पारिदिनुहोस् न भनेर जाने व्यक्तिहरू कतिजना हुन्छन्, तपाईँ आफै विचार गर्नुहोस्। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। यस्तो विरोधीहरूलाई चाहिँ अरू के के कुरा गरेर चाहिँ हाम्रो नयाँ विश्वासीहरूले त्यसको उनीहरूसँग चाहिँ लड्ने शक्ति भनौँ न, आत्मिक युद्ध हुन्छ नि जुन, त्यो चाहिँ शक्ति प्राप्त गर्न सक्छन्।
हजुर,
के दिन सक्नुहुन्छ तपाईँले टिप्सहरू हाम्रो नयाँ विश्वासीहरूलाई?
म हाम्रा नयाँ परमेश्वरका जनहरूलाई म के आग्रह गर्न चाहन्छु भने, र जुन साथीले त्यस्ता खालका प्रश्नहरू ल्याउनुहुन्छ, पहिला आफ्नो धर्मशास्त्र अध्ययन गर्नको लागि पनि म आग्रह गर्दछु। हिन्दू धर्मशास्त्रको भविष्यवाणी अनुसार प्रभु येशूको जन्मको सम्बन्धमा पनि त्यहाँ एक ठाउँमा लेखिएको छ।
कुन पुस्तकमा लेखिएको छ?
भविष्य पुराण भन्ने एउटा किताब छ। भविष्य पुराणको प्रतिसर्ग सर्ग पर्वको भारत खण्डमा येशू ख्रीष्ट अनि पवित्र र निष्पाप देहमा आएर बलिदान हुनुहुने कुराको प्रमाण दिँदै यसरी उल्लेख भएको छ। ईसा मसीह इति च मम नाम प्रतिष्ठितं पुरुषं शुभं श्वेतस्त्रकं ईशपुत्रकं कुमारी कुमारी गर्भ सम्भवं यज्ञं शरीरम। अब यसको अर्थ के हो? ईश्वरको पुत्र कन्याकुमारीको गर्भबाट जन्मनेछ भन्न खोजेको।
जन्मेर।
उहाँहरूले आफ्नो धर्मशास्त्र पहिला अरूको टिका टिप्पणी गर्नुभन्दा पहिला आफ्नो धर्मशास्त्रमा पनि येशू ख्रीष्टको सम्बन्धमा छ कि छैन भनेर अध्ययन गर्न खाँचो छ। अनि यही उहाँहरूको धर्मग्रन्थलाई हाम्रो पवित्र बाइबलको यशैया 7:14 पदमा पनि त्यस्तै चाहिँ ती कुराहरू व्याख्या गर्न खोजिएको छ। किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ। यो भनिसकेपछि म आदरणीय तपाईँ विश्वासीजनहरूलाई म विनम्रपूर्वक आग्रह गर्दछु, यस्ता एउटा खण्ड मात्रै लिएर कतै मान्छेलाई सत्यताबाट अलग राख्न सकिन्छ कि अझै कतै हामीले धर्मको नामबाट राजनीति पुरा गरेर हाम्रो अमिष्ट स्वार्थ पुरा गर्न सकिन्छ कि भनेर खेल खेल्ने मान्छेहरू समाजमा त्यो बेला पनि थिए, अहिले पनि छन्। यस्ता मानिसहरूबाट होसियार रहनको लागि र जीवित परमेश्वरको वचनमा त्यहाँ कुनै ठाउँमा डाउट लाग्यो भने आफ्ना अग्रजहरू, अगुवाहरूसित, एल्डरहरूसित अनि आएर पास्टर बुवाहरूसित सोध्नको लागि र सत्यतामा लागिराख्नको लागि म तपाईँ परमेश्वरका प्रियजनहरूलाई हार्दिक आग्रह गर्दछु।
धन्यवाद पास्टर प्रेम पास्तोलाज्यू, यहाँले आफ्नो अमूल्य समय हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ केही बुझाउनको निम्ति, विशेष गरेर नयाँ विश्वासीहरूलाई केही बुझाउनको निम्ति समय दिनुभयो, विभिन्न कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, म तपाईँलाई नै धन्यवाद दिन्छु। यस्ता खालका अनिङ्गल प्रचारहरू समाजमा आउन सक्छन् र जसले मानिसलाई सत्यताबाट अलग राख्न खोज्छ, यस्ताका सम्बन्धमा अझै व्यापक रूपबाट हामीले हाम्रा परमेश्वरका जनहरूलाई सुसज्जित राख्दै अरू जो चाहिँ येशूविहीन जुन चाहिँ मान्छेहरू येशूको सत्यताबाट अलग रहेका छन्, ती मान्छेहरूलाई अझै हामीले सत्यता बुझाउन सकियो भने साँच्चै यसको प्रतिफल हामीलाई परमेश्वरले दिनुहुनेछ भन्दै यस्ता एउटा मात्रै खण्ड पद लिएर कसैले आउँछन् भने बुझ्नुहोस्, ती मान्छे झुट्ठा हुन्। ती मान्छेहरूले चाहिँ सत्यताबाट मान्छेलाई अलग राख्न खोजेका छन् भन्ने कुरो बुझ्नुहोला र सत्य त्यो परमेश्वरको मार्गमा लागिराख्नु हुनेछ भन्ने म पनि आशावादी छु। धन्यवाद।
धन्यवाद। त दर्शकवृन्द, तपाईँहरूलाई पनि धन्यवाद हाम्रो लाइफ न्युज च्यानल हेरिरहनु भएको निम्ति। यदि तपाईँलाई केही सल्लाह सुझाव र केही अझै पनि जिज्ञासा छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यदि तपाईँले मलाई फोन गर्न चाहनुहुन्छ भने पनि डिस्क्रिप्सनमा मैले मेरो इमेल एड्रेस र फोन नम्बर पनि राखिदिएको छु, मोबाइल नम्बर। कृपया तपाईँले चाहिँ मलाई मोबाइलमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ जसको विषयमा चाहिँ आज मैले कुरो उठाएको थिएँ, विशेष गरेर तपाईँलाई केन्द्रित गरेर, तपाईँलाई पनि यो भिडियो तपाईँ सामु पनि पुगेको छ भने कृपया तपाईँले पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँ र म पनि यहाँ दोहोरो कुराकानी गरौँ। तपाईँ काठमाडौँमा बस्नुहुन्छ कि कता बस्नुहुन्छ मलाई थाहा छैन, म चाहिँ पोखरामा बस्छु, पोखराको नयाँ बजारमा बस्छु। यदि तपाईँलाई पनि केही कुराहरू गर्ने इच्छा छ, अझै बाइबलबाट बुझ्ने कुराहरू छ, नबुझेका कुराहरू तपाईँलाई चाहिँ बुझ्नुपर्ने आवश्यकता छ भने आउनुहोस्, मैले जाने जतिको तपाईँलाई चाहिँ बुझाउँला। म पनि सर्वे सर्वा सबै कुरा जानेको सर्वज्ञानी त होइन, तर पनि मैले अहिलेसम्मको मेरो 17-18 वर्षको प्रभु येशू ख्रीष्टमा जुन मैले अनुभूति अनुभवहरू मैले सङ्घालेको छु, त्यसको आधारमा तपाईँलाई पनि मैले केही बुझाउने प्रयास गर्न सक्छु कि, त्यस कारणले तपाईँले पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त दर्शकवृन्द, हाम्रो देश विदेशमा छरिएर रहनुभएका क्रिस्चियन तथा अक्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू जतिजनाले हाम्रो यो लाइफ न्युज च्यानललाई हेर्नुहुन्छ, यहाँलाई पुनः म धन्यवाद दिन चाहन्छु। यहाँहरूको पनि केही सल्लाह सुझावहरू छ भने कृपया मलाई चाहिँ सल्लाह सुझावहरू पनि दिनुहुन म हार्दिक अनुरोध गर्दछु। अथवा तपाईँहरूले चाहिँ यो विषयमा भिडियो बनाए हुन्थ्यो भन्ने केही छ भने त्यो पनि दिनुहोला। र त्यसमा पनि मैले पहिला पनि कति भिडियोहरू बनाउनु पर्छ भनेर मलाई विभिन्न कुराहरू दिनुभएको छ, विभिन्न म्याटरहरू, विभिन्न शीर्षकहरू दिनुभएको छ, त्यसको बारेमा पनि अध्ययन हुँदैछ र त्यस कारणले म यहाँहरूलाई धन्यवाद दिँदछु र आगामी भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई यो भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। जय मसीह।
जय मसीह।